Good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिकल मेथडको हैन, स्ट्याटिस्टिकल मेथडको चाहिँ च्याप्टर नम्बर 1 प्रोबाबिलिटीको चाहिँ आज क्लास नम्बर 2 हो। हिजो क्लासमा चाहिँ हामीले इन्ट्रोडक्सन क्लास गरेको थियौँ, प्रोबाबिलिटीको हिस्ट्री कहाँबाट आयो हैन, र केही केही टर्मिनोलोजीहरू हामीले प्रोबाबिलिटीको डिस्कसन गरेको थियौँ हैन। हिजो एकदम बेसिक कुराहरू थियो, एकदम बेसिक कुराहरू, त्यस्तो खासै हामीले धेरै कुराहरू गरेको थियौँ, टर्मिनोलोजीहरू बुझेको थियौँ, हिस्ट्री बुझेको थियौँ। सो हामीलाई यो च्याप्टरमा पढ्न चाहिँ अलि मजा आओस् भनेर चाहिँ हिजोको कुरा गरेको। आजदेखि चाहिँ हामी अलि भित्रभित्र जान्छौँ, डिटेलमा जान्छौँ। ओके, सो सबैजना रेडी हुनुहुन्छ? सो हिजोको क्लासमा हामीले के के डिस्कसन गरेको एकचोटि सर म डिस्कसन गरिहाल्छु, त्यसपछि केही कुराहरू फेरि आज म गर्छु, हिजोको कुरा केही अलि एक्सटेन्डेड फर्ममा आज फेरि गर्छु र त्यसपछि अलि एक्स्ट्रा कुराहरू पनि गर्छु। ओके, एक्स्ट्रा टपिकहरू पनि आज गर्छौँ। ओके, सो प्रोबाबिलिटी भनेको हामीले के भनेको थियौँ, chances of happening an event, कुनै पनि इभेन्ट हुन सक्ने चान्सेस कति छ त, भविष्यवाणी गर्ने, सिम्पली म्याथमेटिकल अनुसार चाहिँ हैन क्यालकुलेसन गरेर भविष्यवाणी गर्ने, त्यो कुराहरू थियो। धेरै जसो युज कहाँ हुन्छ त, ग्याम्बलरहरूले धेरै जसो पहिला युज गर्थ्यो, आजकल सबैले युज गर्छ। ओके, सो हामीले स्याम्पल स्पेसको कुरा गरेको थियौँ। सो आज स्याम्पल स्पेस अलि डिटेलमा फेरि म डिस्कसन गर्छु। ओके, स्याम्पल स्पेस भनेको के हो भनेपछि कुनै पनि इभेन्ट, जस्तै कुनै पनि एक्सपेरिमेन्ट हामीले गर्छौँ, एक्सपेरिमेन्ट भनेको कुनै पनि इभेन्ट हामीले अकर गर्छौँ, जस्तै ऱ्यान्डमली, जस्तै कोइनै हामीले टच गर्यो, त्यसलाई हामीले के भन्छौँ, एक्सपेरिमेन्ट भन्छौँ, एक्सपेरिमेन्ट अर ट्रायल भन्छौँ। सो जस्तै कुनै पनि एक्सपेरिमेन्ट हामीले गर्यो भने कतिवटा रिजल्ट आउन सक्छ त, त्यसको कतिवटा आउटकमहरू आउन सक्छ, त्यसलाई हामीले स्याम्पल स्पेस भनेको थियौँ। यही कुरामा हामीले अलि फर्दर डिस्कसन गर्छौँ, स्याम्पल स्पेसमा अलि फर्दर डिस्कसन गर्छौँ र त्यही टपिकमा अलि एक्स्ट्रा कुराहरू पनि हामीले जोड्छौँ। ओके, सो टपिक हैन, म फेरि आज स्याम्पल स्पेसको कुरा गर्छु। स्याम्पल स्पेस है, स्याम्पल स्पेस। अब स्याम्पल स्पेस भनेको जति पनि आउटकम हुन सक्छ त्यो सबै भनेको स्याम्पल स्पेस भनेको टोटल जोडेर 1 हुन्छ। जस्तै इक्जाम्पलको लागि हैन, जस्तै इक्जाम्पलको लागि फेरि कोइनकै इक्जाम्पल लिउँ है, जस्तै एउटा कोइन छ हैन, जस्तै एउटा कोइन छ, यो हामीले टस गर्यो भने, जस्तै यो कोइन टस गर्यो भने हेड र टेल आउन सक्छ हैन। जस्तै एकचोटि हेड आउन सक्छ हैन, एकचोटि हेड आउन सक्छ, अर्कोचोटि टेल आउन सक्छ हैन। हेड र टेल जुनसुकै आउन सक्छ, यो दुवैको प्रोबाबिलिटी भनेको 50-50% छ, यो पनि हुन सक्छ, अर्को पनि हुन सक्छ। फेरि यही टसलाई हैन, यही कोइनलाई चाहिँ हामीले फेरि टस गर्यो भने फेरि जस्तै एकचोटि हेड आयो हैन, यो फर्स्ट टाइम टस गर्दाखेरि एकचोटि अब जति आयो हैन, हेड पनि आउन सक्छ, टेल पनि आउन सक्छ। फेरि यसैलाई हामीले फेरि टस गर्यो भने फेरि यो हेड पछि सेकेन्ड इभेन्ट पनि अकर हुन सक्छ, सेकेन्ड इभेन्ट पनि हुन सक्छ। पहिलोचोटि हेड आयो भने फेरि दोस्रोचोटि फेरि हेड आउन सक्छ, फेरि टेल आउन सक्छ, हो कि होइन? यो दोस्रोचोटि सेकेन्ड टाइम टस गर्यो भने यस, हो कि होइन? सबैजना एकदम कोरिलेट गरेर गर्छु, एकदम मजाले कन्सेप्ट बुझ्नुहुन्छ, सबैजनाले ध्यान दिएर सुन्नुहोस् है। सो यति कुरा हैन। सो एकचोटि फेरि टस गर्यो भने, जस्तै पहिलोचोटि हामीले टस गर्यो भने, यो फर्स्टचोटि टस गर्यो भने एकचोटि हेड आउन सक्छ, एकचोटि टेल आउन सक्छ, दुवैको सम्भावना भनेको 1/2 छ या 50-50% छ हैन, 1/2 और 0.5, यसको पनि 1/2 और 0.5, यो दुवै प्रोबाबिलिटी छ हैन। एकचोटि टस गर्यो भने दुवैको प्रोबाबिलिटी कति छ त, 50% 50%। यो यतिसम्म हामीले हिजै गरेको थियौँ है। अब अलि एक्सटेन्डेड फर्ममा यहाँ हेर्नु सबैजना, आज चाहिँ अब अलि पेस बढ्छ किनकि अब हिजो एकदम विस्तारमा गरेको थियो। सो आज चाहिँ अब तपाईँहरू बुझ्न सक्नुहुन्छ म के कुरा गरिरहेको छु या हामीले के कुरा गरिरहेको छ, मजाले बुझिहाल्नुहुन्छ। यो चाहिँ हिजोको क्लास हेर्नु भएको छ भनेपछि, किनकि अलि स्पिड पनि बढाउनु पर्यो नि त होइन, मजा आउनुको लागि, नत्र बोरिङ भइहाल्छ है। सो त्यही भएर फर्स्टचोटि हामीले टच गर्दाखेरि यसको 50% प्रोबाबिलिटी थियो, यसको पनि 50%। फेरि दोस्रोचोटि हामीले टच गर्यो भने अब पहिलोचोटि हेड आयो भने दोस्रोचोटि पनि फेरि त्यति नै चान्स छ कि हेड आउन सक्छ। पहिलोचोटि हेड आएको छ भने दोस्रोचोटि फेरि चान्स छ कि टेल आउन सक्छ 50% नै। सो त्यही भएर यसको फेरि 1/2 चान्स छ 50% हैन, फेरि यसको 1/2 चान्स छ, यसको 50%, 50-50% चान्स छ नि त, यो अकर हुने यो अकर हुने हैन, हेड र टेल। त्यसपछि फेरि यो यदि पहिलोचोटि टेल आएको छ भनेपछि हैन, फेरि हामीले टस गर्यो भने यो पहिलोचोटि टेल आयो भने दोस्रोचोटि पनि त्यति नै 50-50% चान्स हुन्छ कि हेड आउन सक्छ, टेल आउन सक्छ। ओके, एकदम डिटेलमा बुझ्नुहुन्छ है राम्रो कुराहरू। सो ध्यान दिएर सुन्नुहोस् है, यतातिर अन्त्यतिर चाहिँ फोकस नगर्नुहोस् है। सो यसको पनि कति 1/2 चान्स छ 50%, यसको पनि 1/2 चान्स छ 50%। ओके, सो यो भनेको दुई तरिकाले तपाईँले लिन सक्नुहुन्छ या क्वेसनमा दुई तरिकाले तपाईँलाई भनिदिन सक्छ। तपाईँलाई के भनिदिन सक्छ, एउटै कोइन छ, तपाईँले दुईचोटि टस गर्नुभयो भनेपछि कतिवटा आउटकम आउन सक्छ त? एउटै कोइन छ, दुईचोटि टस गर्नुभयो भन्नाले दुईचोटि तपाईँले फ्लिप गर्नुभयो, टस गर्नुभयो भनेपछि रिजल्ट आउटकमहरू के के आउन सक्छ त? स्याम्पल स्पेसहरू के के आउन सक्छ? एउटा त फर्स्ट हेड आउन सक्छ, सेकेन्डमा तपाईँको हेड आउन सक्छ हैन। भनेपछि एउटा आउटकम भनेको हेड एन्ड हेड हुन सक्छ हैन। दोस्रो आउटकम के हुन सक्छ त? एकचोटि पहिलोचोटिमा हेड आएको हुन सक्छ, दोस्रोचोटिमा तपाईँको टेल आउन सक्छ। सो हेड र टेल आउन सक्छ हैन। पहिलोचोटिमा हेड र दोस्रोचोटिमा तपाईँको टेल आउन सक्छ, हेड र टेल हैन। तेस्रो आउटकम के हुन सक्छ? तपाईँको टेल आउन सक्छ पहिलोचोटिमा, दोस्रोचोटिमा तपाईँको हेड आउन सक्छ हैन, टेल र हेड। र त्यसपछि चौथो आउटकम के हुन सक्छ? पहिलोचोटिमा तपाईँको टेल आउन सक्छ, दोस्रोचोटिमा पनि फेरि तपाईँको टेल आउन सक्छ। के यही चारवटा आउटकम छ पोसिबल आउटकमहरू? यही चारवटा पोसिबल आउटकमहरू छ, हो कि होइन सबैजना? यही चारवटा पोसिबल आउटकमहरू छ। कमन एभ्रीबडी, छिटो। आउटकमहरू भनेको के यही छ चारवटा आउटकमहरू? योभन्दा अरू पनि केही आउन सक्छ? कमन एभ्रीबडी, योभन्दा अरू पनि केही आउन सक्छ। जस्तै एउटै कोइन दुईचोटि फ्लिप गर्यो या दुईटा कोइन एकैचोटि फ्लिप गर्यो भने हैन, पहिलो कोइनमा हेड आउन सक्छ भनेपछि दोस्रो कोइनमा पनि हेड आउन सक्छ हैन। या पहिलो कोइनमा हेड आयो भने दोस्रो कोइनमा टेल आउन सक्छ, या पहिलो कोइनमा टेल आएको छ भने दोस्रो कोइनमा हेड आउन सक्छ, या पहिलो कोइनमा टेल आएको छ भने दोस्रो कोइनमा पनि टेल आउन सक्छ। सो यो चारवटा पोसिबल आउटकम छ, हो कि होइन? कुनै पनि एउटा कोइन दुईचोटि फ्लिप गर्यो भने या दुईटा कोइन एकैचोटि फ्लिप गर्यो भने पोसिबल आउटकम भनेको यही हो। यस, कमन एभ्रीबडी, यति कुरा बुझिराख्नु भएको छ सबैजनाले हैन? ओके, यति कुरा बुझ्नु भएको छ भने धेरै राम्रो हैन। अब तपाईँलाई क्वेसनमा के भनिदिन सक्छ भनेपछि, जस्तै इक्जाम्पलको लागि तपाईँलाई क्वेसनमा भन्छ कि यो हामीले दुईटा कोइन फ्लिप गर्यौँ, त्यसमध्ये चाहिँ दुवै कोइनमा हेड र हेड आउने चान्स कति कति छ भनेर भनिदिन सक्छ। भन्नाले सोधिदिन सक्छ कि दुवै कोइनमा हेड आउने चान्स भनेको त्यसको प्रोभाबिलिटी कति छ, कति हुन्छ प्रोभाबिलिटी, ल भन्नुहोस् मलाई। दुवै कोइन फ्लिप गर्नुभयो हैन, दुईटा कोइन एकैचोटि फ्लिप गर्नुभयो, दुवै कोइनमा हेडै आउने चान्स भन्ने प्रोभाबिलिटी कति छ? दुवै कोइनमा हेड आउने प्रोभाबिलिटी कति छ? यो चार्टबाट भन्नुहोस् तपाईँहरूले। कञ्चनजीले भन्नुभयो 1/2, 50% चान्स छ दुवै कोइनमा 1/4 एक्ज्याक्टली हैन। यो चारवटा आउटकम छ, हेर्नुहोस् है, यो चारवटा पोसिबल आउटकम छ। सो हेड र हेड भनेको त एउटामा मात्रै छ नि त, अरूमा त हेड र टेल छ, टेल र हेड छ, टेल टेल छ। सो हेड र हेड दुवै कोइनमा हेड र हेड भनेको यो एउटा मात्र आउटकम छ, हो कि होइन? सो टोटल आउटकम भनेको 4 छ, यो एउटा मात्र आउन सक्छ भनेपछि 1/4 हो कि होइन? 1/4, यस 1/4। या तपाईँले यो पनि गर्न सक्नुहुन्छ, यो 0.5 इन्टु 0.5 पनि गर्न सक्नुहुन्छ। पहिलो आउटकम 0.5 इन्टु 0.5, फेरि दोस्रो आउटकम 0.5 इन्टु 0.5। धेरै धेरै तरिकाले प्रोभाबिलिटीहरू गर्न सकिन्छ। ओके, सो म तपाईँलाई सबै तरिकाहरू बताउन खोजिरहेको छु। ओके, सो सबै तरिका त्यो थाहा भयो भने कुनै न कुनै तरिकाले हामीले गर्न सकिहाल्छौँ। ओके, सो तपाईँले यसरी 0.5 इन्टु 0.5 पनि गर्न सक्नुहुन्छ या 1/2 इन्टु 1/2 पनि गर्न सक्नुहुन्छ। एन्सर भनेको 0.25 नै आउँछ। यसको पनि एन्सर भनेको 0.25 नै आउँछ। यसको पनि प्रोभाबिलिटी, किनकि दुवै कोइन हामीले फ्लिप गर्यो या एउटै कोइन दुईचोटि फ्लिप गर्यो भने हैन चारवटा आउटकमहरू आउन सक्छ। सो सबैको प्रोभाबिलिटी भनेको कति हुन्छ? 25%, 25%, 25%, 25%। किनकि सबैको इक्वल प्रोभाबिलिटी छ नि त, एउटै कोइनको दुईटा हुने चान्स भनेको इक्वली छ। सो त्यही भएर चारवटा प्रोभाबिलिटी, चारवटा आउटकम छ भनेपछि एउटाको favourable outcome divided by total outcome. Probability भनेको के हो त? Favourable outcome. यो भनेको त एकैचोटि आउन सक्छ, हो कि होइन? यो भनेको तपाईँको एकैचोटि आउन सक्छ, एकचोटि मात्र त आउन सक्छ नि त, हो कि होइन? यसको प्रोभाबिलिटी 25% मात्रै छ। अर्को भनेको हेड र टेल आउन सक्छ, अर्को टेल र हेड आउन सक्छ, अर्को टेल र टेल आउन सक्छ। सो त्यही भएर कुरा बुझ्नुभयो। अब एउटा कुरा, यो कुरा त तपाईँले बुझ्नुभयो कि हेड र हेड दुवै कोइनमा आउने चान्स भनेको 25% छ या 0.25 छ या 1/4 जे पनि भन्न सकियो हैन। अब म तपाईँलाई भन्छु कि यो हेड र हेड नआउने चान्स कति छ? दुवै कोइन फ्लिप गर्दाखेरि तपाईँको हेड र हेड नआउने चान्स कति छ त्यो भन्नुहोस्। आउने चान्स त 25% छ, नआउने चान्स कति छ? नआउने चान्स कति छ? What is the probability of getting at least, नआउने चान्स यस 75% छ। होइन, कतिले भन्नुभयो 1/4, 1/4 होइन, 75% चान्स छ। जब 20% चान्स छ कि आउन सक्छ भनेपछि नआउने चान्स भनेको बाँकीको 75% छ होइन। 25%मा आउन सक्छ भनेपछि बाँकीको 75%मा आउन सक्दैन, हो कि होइन? नआउने चान्स भनेको 75% छ। This plus this plus this, यो चान्समा आउँदैन, यो चान्समा आउँदैन, यो चान्समा आउँदैन भनेपछि यस होइन, यस 25% आउने चान्स छ भनेपछि बाँकीको 75% आउँदैन त्यो चान्समा होइन। सो त्यही भएर हामीले नआउने चान्स यदि सोध्यो भने हामीले के भन्छौँ त, बाँकीको प्रोभाबिलिटी, आउने प्रोभाबिलिटी छोडेर बाँकीको प्रोभाबिलिटी, या तपाईँले 1 माइनस तपाईँको आउने प्रोभाबिलिटी, प्रोभाबिलिटी अफ ए तपाईँले गर्यो भने होइन, 1 माइनस 0.25 गर्यो भने 0.75, यसरी पनि गर्न सक्यो एउटा तरिका। र अर्को तरिका भनेको नआउने चान्स भनेको प्रोभाबिलिटी अफ होइन, यो मानौ बी छ, यो बी छ, यो सी छ, यो डी छ भनेपछि probability of B plus probability of C plus probability of D, यो सबै समेसन जोडिदियो भने 0.25 प्लस 0.25 प्लस 0.25 भनेको 75%, 0.75% चान्स छ कि यो हेड र हेड आउँदैन। ओके, त्यो कुरा हो। यतिसम्म सबैजना बुझ्नुभयो। ओके, सो यो भनेको स्याम्पल स्पेस भनेको यो केसमा कतिवटा छ, स्याम्पल स्पेस भनेको यो केसमा कतिवटा छ, चारवटा छ, हो कि होइन? चारवटा छ। पोसिबल आउटकम भनेको चारवटा छ, एउटा हेड र हेड, हेड र टेल, टेल र हेड, टेल टेल। ओके, यस्तो कुरा। यसरी हामीले ठ्याक्क कम्बाइन गर्यो भने तपाईँको मजाले बुझिन्छ, त्यो इक्जाम्पल सेट हुन्छ है। ओके सर, यदि कोइन तिनचोटि फ्लिप गर्यो भने होइन, कोइन यदि तिनचोटि फ्लिप गर्यो भने या तिनवटा कोइन एकैचोटि फ्लिप गर्यो भने सो यसमा अझै एउटा जोडिदिने होइन, यहाँ यो हेडबाट फेरि एउटा यस्तो निकालिदिने, फेरि यसबाट पनि एउटा निकालिदिने, यसबाट पनि एउटा निकालिदिने, यसबाट पनि एउटा निकालिदिने। कुरा बुझ्नुभयो? यदि तिनचोटि फ्लिप गर्यो भने कुरा बुझ्नुभयो? तपाईँले प्रोभाबिलिटीको कुरामा धेरै घुमाइदिन सक्छ। ओके, जस्तो पनि क्वेसन सोधिदिन सक्छ। सो त्यही भएर सबैको लागि हामीले मेन्टली एकदम प्रिपेयर भएर बस्नुपर्छ, यो लजिक रहेछ भनेर। कुरा बुझ्नुभयो? लजिक बुझ्नुभयो के छ यिनीहरूको होइन? यदि तिनवटा कोइन एकैचोटि फ्लिप गर्यो भने फेरि यसको दुईटा आउटकम हुन सक्छ, एउटा केसमा यो, एउटा केसमा यो, फेरि यसको तेस्रो केसमा यो अर्को आउटकम हुन भइदिन सक्छ। सो तिनटैको फेरि दुईटा दुईटा आउटकम भइदिन सक्छ। कुरा बुझ्नुभयो? सो यति कुरा हो है। ओके, सो यति कुरा छ भनेपछि अगाडि बढ्छौँ हामी। ओके, अब यहाँ हेर्नुहोस् है, हामीले यो 1 माइनस प्रोभाबिलिटी ए गऱ्यौँ है, 1 माइनस प्रोभाबिलिटी ए गऱ्यौँ। हामीले के भन्यौँ त, not occurring the यो हेड र हेड नआउने चान्स भनेको कति छ, त्यसलाई हामीले के भन्छौँ, the complement rule भनेर भन्छौँ। Complement rule, the complement rule होइन, यसलाई हामीले के भन्छौँ, the complement rule. Complement rule भनेको non occurrence chances. Okay, the event, कुनै पनि इभेन्टको अकर नहुने चान्सेस भनेको कति छ। ओके, नन अकर है। जस्तै कि इक्जाम्पलको लागि यो प्रोभाबिलिटी अफ ए को चान्सेस भनेको कति छ, मानौ 50% छ भनेपछि, या 50% होइन 75% छ भनेपछि probability of not occurring A भनेको हामीले यो बारले डिनोट माथि बार राखिदियो भने यो भनेको not occur. कुरा बुझ्नुभयो? यो सिधै पिए भनेको probability of A occurring A छ होइन, प्रोभाबिलिटी अफ ए छ, र पिए बार भनेको के हो त, पिए बार भनेको तपाईँको not occur होइन, यो नहुने चान्सेस। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? सो यो भनेको 1 माइनस प्रोभाबिलिटी अफ ए। यति कुरा बुझिन्छ? यति कुरा बुझिन्छ। यही त हामीले गरेको 1 minus probability of A, 1 minus probability of A. यसलाई हामीले के पनि भन्न सक्छौँ, probability of not occurring A. कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो सबैजनाले? कमन सानो सानो टर्मिनोलोजीहरू युज गरिरहेको छु, सो फ्युचरमा धेरै काम लाग्छ। ओके, सो क्वेसन सल्भ गर्दाखेरि तपाईँको एकदम इजी भइहाल्छ कि यो टर्मिनोलोजीहरू बुझ्यो भने। ओके, सो र यसैलाई तपाईँले अर्को तरिकाले पनि के भन्न सक्नुहुन्छ, प्रोभाबिलिटी अफ ए सी पनि भन्न सक्नुहुन्छ, कम्प्लिमेन्ट। ओके, कम्प्लिमेन्ट रुललाई यसैलाई कि त बार पनि दिन सक्नुहुन्छ, कि त ए को माथि सी पनि एज ए स्क्वायर जसरी राख्छ त्यसैको अगाडि तपाईँले सी पनि राख्न सक्नुहुन्छ। ओके, कुरा बुझ्नुभयो होला होइन? ठिक छ, अब अगाडि हेरौँ है। ओके, अब अघि कसले सोध्नु भएको त डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरा सोध्नु भएको थिएन, सो अहिले त्यसैको कुरामा जाऊँ होइन, त्यही कुरामा जाऊँ, डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरामा जाऊँ। म्युचुअली एक्सक्लुसिभहरूको कुरा त हिजो हामीले गरेकै थियौँ।
तर इन्डिपेन्डेन्ट इभेन्ट र डिपेन्डेन्ट इभेन्टको कुरा गरेको थिएन। सो पहिला डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरामा जाऊँ। ओके, सो त्यसपछि हामी अगाडि पनि बढौँला। सो होइन, कसैले त्यो अघि सुजुजीले सोध्नु भएको थियो सायद होइन। सो इन्डिपेन्डेन्टको कुरा गरौँ है। इन्डिपेन्डेन्ट इभेन्ट है। इन्डिपेन्डेन्ट इभेन्ट भनेको के हो? ल तपाईँहरूले भन्नुहोस् त एकचोटि मलाई, इन्डिपेन्डेन्ट इभेन्ट भनेको के हो? इन्डिपेन्डेन्ट इभेन्ट कमन, कसैलाई आउँछ भनेपछि भन्नुहोस् या गेस गर्नुहोस् होइन, आउँदैन भनेपछि पनि गेस गर्नुहोस्, त्यो कुनै पनि क्राइम छैन यो गेस गर्ने, या एन्सर गलत भइहाल्यो भने तपाईँलाई कुनै सजाय हुन्छ भन्ने छैन। सो सबैको च्याट पनि म हाइड गरिदिन्छु, सो कसैलाई अप्ठ्यारो चाहिँ हुँदैन होइन, म रङ भयो भनेर इम्बेरेस चाहिँ हुँदैन। ओके, सो इन्डिपेन्डेन्ट इभेन्ट भनेको के हो सबैजनाले भन्नुहोस् त। इन्डिपेन्डेन्ट इभेन्ट नामैमा के छ? कुनै पनि इभेन्ट भनेको एक अर्काबाट इन्डिपेन्डेन्ट छ। कुरा बुझ्नुभयो? कुनै पनि इभेन्ट एक अर्काबाट इन्डिपेन्डेन्ट छ भन्नाले एउटा इभेन्ट अकर भयो भने अर्को इभेन्ट त्यो इन्डिपेन्डेन्ट छ भन्नाले म छुट्टै आफ्नो काम गरिरहेको छु, मेरो दाइ छुट्टै आफ्नो काम गरिरहेको, हामी एकअर्काबाट इन्डिपेन्डेन्ट छौँ। जस्तै म छुट्टै काम गरिरहेको छु होइन, या मेरो अर्को साथी छुट्टै काम गरिरहेको छ भनेपछि दुवै इन्डिपेन्डेन्ट छौँ होइन। सो एक अर्कामाथि डिपेन्डेन्ट छैन भन्नाले एउटा इभेन्ट भयो भने अर्को इभेन्ट पनि हुन सक्छ, मजाले हुन सक्छ, दुईटै इभेन्ट अकर हुन सक्छ, एक अर्काबाट इन्डिपेन्डेन्ट छ। जस्तै इक्जाम्पलको लागि दुईटा बिजनेसको अप्सन छ हामीसँग, ए पनि गर्ने अप्सन छ, बी पनि गर्ने अप्सन छ। सो यदि हामीलाई प्रफिट भयो भने दुवै बिजनेस गर्न सक्छौँ, दुवै बिजनेस एक अर्कासँग कम्पिटिसनमा छैन। इक्जाम्पलको लागि एउटा पेट्रोल कम्पनी छ, अर्को कार कम्पनी छ भनेपछि दुवै एक अर्कासँग इन्डिपेन्डेन्ट छ। या एउटा पेट्रोल कम्पनी छ, अर्को भनेको कुन कम्पनी छ होइन, यो मसिन गन कम्पनी छ होइन। So petrol company, machine gun company एक अर्कासँग इन्डिपेन्डेन्ट छ। तर एउटा रेस्टुरेन्ट कम्पनी छ, अर्को पनि रेस्टुरेन्ट कम्पनी छ भनेपछि दुवै कम्पिटेटिभ बिजनेसमा छ, दुवै इन्डिपेन्डेन्ट हुँदैन। एउटा छान्यो भने अर्को फेरि हामीले छोड्नुपर्ने हुन्छ। एउटै लोकेसनमा त दुईटा रेस्टुरेन्ट खोल्न पाएन नि त होइन। Yes, like cold Coke and Fanta एकदम होइन। सो कोक एन्ड फेन्टा भनेको फेरि डिपेन्डेन्ट छ होइन, फेरि इन्डिपेन्डेन्ट छैन। तपाईँले कोक पनि खान सक्नुहुन्छ, फेन्टा पनि खान सक्नुहुन्छ, एकैचोटि खानुहुन्न। ओके, सो त्यो भनेको त्यो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भयो। ओके, त्यो म्युचुअली एक्सक्लुसिभ भयो भन्नाले एउटा गर्यो भने अर्को तपाईँले गर्नुहुन्न होइन। तर इन्डिपेन्डेन्ट भनेको तपाईँले कोक पनि खानुहुन्छ, पानी पनि खानुहुन्छ, त्यो इन्डिपेन्डेन्ट भयो फेरि। ओके, सो त्यो कुरा बुझ्नुभयो। जस्तै इक्जाम्पलको लागि म राम्रो इक्जाम्पल दिन्छु, सो तपाईँहरूले बुझिहाल्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि हामीले एउटा डाइस थ्रो गऱ्यौँ होइन। डाइसको अब म पेन्टिङ त राम्ररी आउँदैन, तर पनि म बनाउने कोसिस गर्छु होइन। एउटा डाइस हामीले थ्रो गऱ्यौँ है, यो यस्तै त होला नि होइन। एउटा डाइस हामीले थ्रो गर्यौँ। डाइस भनेको त्यो लुडोमा जुन खेल्छौँ नत्र जुवामा जुन खेल्छ त्यो डाइस भयो, यो डाइस भयो। र अर्को भनेको यो कोइन भयो होइन, अर्को भनेको कोइन भयो, कोइन है, र यो भनेको डाइस है। सो एउटा डाइस हामीले थ्रो गरेर अर्को कोइन थ्रो गर्यो भनेपछि यो दुवै भनेको इन्डिपेन्डेन्ट इभेन्ट हो होइन। जुनसुकैमा हेड पनि आउन सक्छ, जुनसुकैमा 1 2 3 4 5 6 पनि आउन सक्छ। यो डाइस थ्रो गर्यो भने 1 2 3 4 5 6 पनि आउन सक्छ र यो 1 आयो भने हेड र टेलको चान्स उति नै छ, 2 आए पनि हेड र टेलको चान्स भनेको उति नै छ, 3 आए पनि हेड र टेलको चान्स भनेको उति नै छ। सो इन्डिपेन्डेन्ट छ, यो दुवै प्रोजेक्ट भनेको इन्डिपेन्डेन्ट छ। यस, सेल्फ स्ट्यान्डिङ, एकदम सही भन्नु, सेल्फ स्ट्यान्डिङ छ। सो डाइस हामीले थ्रो गर्यो, डाइस थ्रो गरेर तपाईँको कोइनमा हेड आउने चान्स बढी बढिहाल्छ या कोइनमा टेल आउने चान्स भनेको बढी बढिहाल्छ। यस्तो कहिले हुन्छ त? तपाईँले एउटा एकातिर डाइस थ्रो गरिराख्नु भएको छ, एकातिर कोइन थ्रो गरिराख्नु भएको छ। जस्तै डाइसमा 1 आयो भनेपछि हेड या टेल आउने चान्स बढिहाल्छ, कुनै कोइनमा बढ्छ, कुनै पनि कोइनमा बढ्छ त? डाइस यतातिर ल 6 आयो, 6 आयो ल होइन, भनेपछि यतातिर कोइनमा हेड आउने चान्स बढ्छ या टेल आउने चान्स बढ्छ? बढ्दैन। ओके, सो त्यही भएर यो दुवै प्रोजेक्ट भनेको के हो त? इन्डिपेन्डेन्ट हो। कुरा बुझ्नुभयो? र कुनै पनि इन्डिपेन्डेन्टको प्रोभाबिलिटी हामीले कसरी निकाल्ने हो भनेपछि इन्डिपेन्डेन्टको प्रोभाबिलिटी कसरी निकाल्ने हो होइन? यस्तो इन्डिपेन्डेन्ट केसमा हामीले प्रोभाबिलिटी कसरी निकाल्छौँ भनेपछि एकदम लजिकली भनिरहेको छु, कुनै पनि फर्मुला रट्नु पर्दैन। ओके, लजिकली भनिरहेको छु। सो मानौ यो ए छ, यो बी छ। Okay, so probability of A and B, यिनीहरूको प्रोभाबिलिटी यदि इन्डिपेन्डेन्ट केस छ भनेपछि हामीले के गर्छौँ त? Probability of A into probability of B. यो कसरी गर्यौँ सर? सर यो भर्खरै हामीले गरेको हो होइन। यहाँ हेर्नुहोस् है, यो हेड आयो भने यो हेड र टेल आउने चान्स भनेको उति नै छ। सो त्यही भएर हामीले probability of A into probability of B yeah 1/4, A sorry 1/2 into 1/2 equal to 1/2 into 1/2। यही केसमा गरेको, सो 0.25 आएको। ओके, सो 1/4 आएको, सो 0.25 आएको। ओके, सो यो पनि भनेको इन्डिपेन्डेन्ट केस छ। एकचोटि कोइन फाल्यो भने अर्कोचोटि यो हेड आयो भने फेरि हेड र टेल आउने चान्स भनेको त्यो बढ्दैन या घट्दैन, उति नै रहन्छ। सो त्यही भएर यो इभेन्ट पनि इन्डिपेन्डेन्ट छ। सो त्यही भएर यिनीहरूको प्रोभाबिलिटी हामीले कसरी निकाल्छ? Probability of A into probability of B गरेर निकाल्छौँ। कुनै पनि इन्डिपेन्डेन्ट इभेन्ट छ हैन, कुनै पनि इन्डिपेन्डेन्ट इभेन्ट छ भनेपछि तिनीहरूको यदि प्रोभाबिलिटी तपाईँले निकाल्न भनेको छ यहाँ हैन, यस कुनै पनि प्रोभाबिलिटी इन्डिपेन्डेन्ट इभेन्ट छ तिनीहरूको प्रोभाबिलिटी तपाईँले निकाल्न भनेको छ भनेपछि तपाईँले के गर्ने त? प्रोभाबिलिटी अफ ए र बी को प्रोभाबिलिटी कति हुन्छ? Probability of A into probability of B हुन्छ। कुरा बुझ्नुभयो हैन? प्रोभाबिलिटी अफ इभेन्ट ए भयो, यो प्रोभाबिलिटी अफ इभेन्ट बी भयो। जस्तै इक्जाम्पलको लागि हैन, इक्जाम्पल पनि गर्ने। ओके ठिक छ, इक्जाम्पल पनि हेरौँ हैन, जस्तै इक्जाम्पल पनि हेरौँ। ओके, सो यही जस्तै कि यही कोइनकै इक्जाम्पलमा भनौँ न, 1/2 इन्टु 1/2, यो भनेको इन्डिपेन्डेन्ट इभेन्ट नै भइहाल्यो हैन। ओके, यो भनेको इन्डिपेन्डेन्ट इभेन्ट नै भइहाल्यो। कुरा बुझ्नुभयो हैन? र डिपेन्डेन्ट इभेन्ट कस्तो होला त? डिपेन्डेन्ट इभेन्ट कस्तो होला? डिपेन्डेन्ट इभेन्ट कस्तो होला? यो भनेको इन्डिपेन्डेन्ट इभेन्ट भयो, यसको फर्मुला पनि हामीले बुझ्यौँ हैन। जस्तै इक्जाम्पलको लागि यसको फर्मुला गर्दाखेरि यो मानव इक्जाम्पलको लागि एउटा 1 आउने चान्स कति छ हैन, यो डाइसमा यो एमा 1 आउने चान्स भनेको कति छ र बीमा यो हेड आउने चान्स भनेको कति छ, हेड आउने चान्स भनेको कति छ यदि तपाईँलाई सोध्यो भनेपछि तपाईँको चाहिँ के गर्नुहुन्छ त? प्रोभाबिलिटी अफ ए भनेको कति हुन्छ? 1/6 हुन्छ र प्रोभाबिलिटी अफ बी भनेको कति हुन्छ? 1/2 हुन्छ, हो कि होइन? So probability of A and B दुवैको अकरिङ कति हुन्छ? Probability of A into probability of B भनेपछि 1/6 इन्टु 1/2 भनेपछि कति भयो? यो 1/12 भयो। भन्नाले हामीले क्वेसन के थियो त? त्यो इभेन्टमा 1 र हेड आउने चान्स भनेको कति छ? डाइसमा 1 आउने चान्स र एकैचोटि डाइसमा 1 आउने चान्स र कोइनमा हेड आउने चान्स भनेको प्रोभाबिलिटी कति छ भनेपछि 1/12 प्रोभाबिलिटी छ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? किन 1/2 छ? किन टोटल अकरेन्स भनेको कति टाइम्स हुन्छ? 12 टाइम्स हुन्छ। सर कसरी 12 टाइम्स हुन्छ? जस्तै इक्जाम्पलको लागि कसरी 12 टाइम्स हुन्छ त्यो पनि हेरौँ, ल हेरिहालौँ है। जस्तै हाम्रो डाइस छ भनेपछि 1 आउन सक्छ, 2 आउन सक्छ, 3 आउन सक्छ, 4 आउन सक्छ, 5 आउन सक्छ, 6 आउन सक्छ। यस, यो भनेको 6वटा डाइसमा इभेन्ट अकर हुन सक्छ। अब यहाँ हेर्नुहोस्, 1 आयो भने दुईटा अकरेन्स हुन सक्छ, हेड आउन सक्छ, टेल आउन सक्छ। 2 आयो भने हेड आउन सक्छ, टेल आउन सक्छ कोइनमा हैन। यो डाइस भयो, यो कोइन भयो भनेपछि डाइसमा 1 आयो भने कोइनमा हेड पनि आउन सक्छ, टेल पनि आउन सक्छ। ओके, सो यो भयो दुईटा अकरेन्स भयो हैन। त्यसपछि 2मा पनि हेड टेल, 3मा पनि हेड टेल आउन सक्छ, 4मा पनि हेड टेल आउन सक्छ हैन, 5मा पनि हेड र टेल आउन सक्छ, 6मा पनि हेड र टेल आउन सक्छ। सो टोटल अकरेन्स कति भयो? 2 2 4 2 6 2 8 2 10 2 12। टोटल भनेको 12 भयो कि भएन? हैन, 12 भयो कि भएन? 1 र यो हेड 1 भयो, 1 र टेल 2 भयो हैन, 1 र हेड ए सरी 2 र हेड भनेको 3 भयो, 2 र टेल भनेको। यस कुरा बुझ्नुभयो मैले के भन्न खोजेको हो? सबैले के कुरा बुझ्नुभयो के भन्न खोजेको मैले? इन्डिपेन्डेन्ट इभेन्ट कसरी क्यालकुलेट हुन्छ, 1/12 कसरी भयो हैन? यस, सो प्रोभाबिलिटी हाम्रो क्वेसन के थियो त? 1 र हेड ल्याउनु छ भने त्यसको प्रोभाबिलिटी के? टोटल तपाईँको आउटकम भनेको 12 छ, यसको आउटकम भनेको यसको फेभरेबल चान्स भनेको कति छ? एकचोटि छ, सो 1/12। सो हामीले यो फर्मुलाबाट पनि गर्न सक्यौँ, 1/6 इन्टु 1/12 भनेको 1/6 इन्टु 1/2 भनेको 1/12 भयो। कुरा बुझ्नुभयो? सो प्रोभाबिलिटी भनेको 1/12 भयो। यहाँ फर्मुलाबाट पनि गर्न सकिन्छ, तपाईँले यसरी पनि गर्न सकिन्छ, जुन तरिकाले पनि गर्न सकिन्छ। ओके, आफूलाई जसै सजिलो लाग्छ या आफ्नो अन्डरस्ट्यान्डिङ डेभलप भयो भने मजाले गर्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? ओके, यो भनेको तपाईँको इन्डिपेन्डेन्ट इभेन्ट थियो हैन। अब डिपेन्डेन्ट इभेन्टको कुरा गरौँ हैन। इन्डिपेन्डेन्ट इभेन्ट मजाले बुझ्नुभयो सबैजनाले? इन्डिपेन्डेन्ट इभेन्ट मजाले बुझ्नुभयो सबैजनाले? Independent event, common everybody, छिटो छिटो अलि चाँडो चाँडो गरौँ, चाँडो चाँडो सकाउनु पर्यो नि त। यस, त्यसपछि डिपेन्डेन्ट इभेन्टको कुरा गरौँ है।
अब कुनै पनि प्रोबाबिलिटीमा डिपेन्डेन्ट इभेन्ट पनि अकर हुन सक्छ, डिपेन्डेन्ट इभेन्ट हैन। यो तपाईले यसरी बुझ्न मजा आउँछ कि त्यो लेखेर म यो यो छ, यो यो छ, यो यो छ, यो यो बुझ्नुहोस् भनेर त्यसरी मजा आउँछ? जसरी मजा आउँछ त्यसरी पढाउँछ, कसरी मजा आउँछ? यसरी इक्जाम्पल लिएर मजा आउँछ कि तपाईलाई अलरेडी लेखेर ल्याएको र त्यसपछि यो यो छ भनेर त्यसरी पढाउने? कसरी गर्ने? यसरी ठिक छ हैन? यस, यसरी ठिक छ। ओके, यसरी बढी यस इक्जाम्पल अनुसार बढी बेटर बुझिन्छ र त्यो लेखे यस यो ठिक छ हैन, यो बेटर छ र तपाईले फिल गर्नुहुन्छ पछि हैन। यस, सो यहाँ हेर्नुहोस्, अब डिपेन्डेन्ट इभेन्टको कुरा गरौँ। डिपेन्डेन्ट इभेन्ट भनेको के हो त? एउटा इभेन्टले अर्को इभेन्टलाई प्रभाव पार्छ। जस्तै इक्जाम्पलको लागि एउटा इभेन्टले अर्को इभेन्ट, एउटा इभेन्ट जस्तै कुनै एउटा इभेन्ट भयो हैन, भनेपछि त्यसपछिको अर्को इभेन्ट तपाईले गर्नुहुन्छ भने त्यसमा प्रभाव पर्न सक्छ, प्रोबाबिलिटी चेन्ज हुन सक्छ त्यो अर्को इभेन्टमा। भन्नाले इक्जाम्पलको लागि मैले के भन्न खोजेको भनेपछि जस्तै एउटा बास्केट छ हैन, एउटा यो बास्केट छ, एउटा यो बास्केट छ है। ओके, सो यसमा भनेको तपाईको ग्रिन बल छ कति, मानौ एउटा दुईटा तिनटा चारवटा पाँचवटा, पाँचवटा ग्रिन बल छ हैन, र अर्को मानौ इक्जाम्पलको लागि तिनटा ब्लू बल छ, तिनटा ब्लू बल छ हैन। अब मैले तपाईलाई भन्छु यो ग्रिन बलको अकरेन्स हैन, प्रोबाबिलिटी अफ ग्रिन बल भनेको ए छ हैन, र प्रोबाबिलिटी अफ ब्लू बल भनेको बी छ हैन। सो मानौ इक्जाम्पलको लागि प्रोबाबिलिटी अफ ए निस्किने चान्स भनेको कति छ? ए ग्रिन बल निस्किन्छ, हामीले एउटा बल निकाल्यो भने ग्रिन निस्किन्छ भन्ने चान्स भनेको कति छ? कति छ? टोटल बल भनेको कति छ? 5 3 8 हैन, 8 हैन। सो टोटल भनेको 8, 1/5 होइन 5/8, यस 5/8 हैन। ग्रिन बल भनेको 5वटा चान्स छ कि यस, यस ठिक छ हैन, 5 केही भएन, सो गल्ती सही त हुँदै गर्छ हैन। सो हामीले जस्तै 8वटा बल छ टोटल र 5वटा ग्रिन छ भनेपछि 8वटा चोटिमा चाहिँ 5 चान्स छ कि हाम्रो ग्रिन बल आउन सक्छ। सो त्यो चान्स छ। So probability of green ball भनेको 5/8 छ हैन। तर हामीले क्वेसन हल्का बदल्यौँ है। यहाँ हेर्नुहोस् है, क्वेसन के बदल्यौँ भनेपछि हामीले भन्यौँ जुन बल अब निकाल्छौँ नि त्यो बल हामीले राख्दैनौँ फेरि। जस्तै इक्जाम्पलको लागि पहिलोचोटि हामीले बल निकाल्यो, ग्रिन बल निस्क्यो भनेपछि अब प्रोबाबिलिटी अफ ब्लू बल निस्किने चान्स कति छ? जुन बल निकाल्यौँ त्यो अब फेरि भित्र राख्दैनौँ, निकालिसक्यौँ भनेपछि एउटा निकालिसक्यो, यो इभेन्ट भइसक्यो, यो इभेन्ट भइसक्यो, ओके, यो 5/8 प्रोबाबिलिटी अकर भइसक्यो भनेपछि यसपछिको प्रोबाबिलिटी त यो प्रोबाबिलिटी चेन्ज हुन्छ कि हुँदैन? यस चेन्ज हुन्छ हैन। सो ब्लू बलको अकरेन्स हुने चान्स भनेको 3/7 मात्रै हुन्छ अब, हो कि होइन? सो यसले इफेक्ट पार्यो कि पारेन? डिपेन्डेन्ट इभेन्ट पार्यो, पार्यो कि पारेन? अभियसली पार्यो हैन, अभियसली पार्यो, यस यस है, अभियसली पार्यो। सो यसलाई भन्छ डिपेन्डेन्ट इभेन्ट। एउटा इभेन्ट अकर भयो, त्यो इभेन्टले चाहिँ अर्को इभेन्टलाई प्रभाव पार्छ, ओके। तर कुन बेला प्रभाव पार्छ? जब हामीले बल निकालेर भित्र राख्दैनौँ। तर बल निकालेर भित्र राखिदियो भने फेरि इफेक्ट पार्दैन है फेरि, हो कि होइन? बल निकाल्यो फेरि हामीले भित्र राख्दियो भने त्यो इफेक्ट पार्दैन फेरि। तर हामीले निकालेर बाहिरै राख्यो, त्यो भित्र राखेन भने चाहिँ त्यसले फरक पार्छ, त्यो भन्छ यो डिपेन्डेन्ट इभेन्ट भयो है। ओके, 3/7 आएको बुझ्नु भएन। जस्तै यहाँ पहिला 8वटा बल थियो, ओके कुशलजी, पहिला यहाँ 8वटा बल थियो, हामीले पहिला प्रोबाबिलिटी अफ ग्रिन बल निकाल्यौँ हैन। प्रोबाबिलिटी अफ ग्रिन बल निकाल्दाखेरि मानौ यो 5/8 चान्सेस थियो। सो एउटा ग्रिन बल मानौ हामीले निकाल्यौँ, एउटा इभेन्ट अकर भयो, यो प्रोबाबिलिटी तपाईँले निकाल्नुभयो, ग्रिन बल तपाईँको अब भित्रबाट, सरी ग्रिन बल यो भित्रबाट तपाईँको अब बाहिर आयो हैन, यो बाहिर आयो। अब यो भित्रवाला तपाईँको बाहिर गइसक्यो, यो भित्रवाला पहिला बाहिर गइसक्यो, अब भित्र फेरि तपाईँले राख्नु भएन भनेपछि भित्र अब कतिवटा बल छ? पहिला 8वटा थियो, अब 7वटा बल मात्रै हुन्छ, हो कि होइन? 7वटा बल मात्रै हुन्छ। त्यही भएर प्रोबाबिलिटी अफ ब्लू बल अब कति हुन्छ? पहिला ग्रिन बल निकाल्नुहुन्छ, त्यसपछि ब्लू बल निकाल्नुहुन्छ, भनेपछि अब प्रोबाबिलिटी अफ ब्लू बल त 3/7 मात्रै भयो नि त, किनकि अब 7वटा बल मात्रै छ। कुशलजी अब बुझ्नुभयो? अब बुझ्नुभयो कुशलजी?
ओके, यस, ओके। र यदि हामीले त्यो बल यदि फेरि निकालेर फेरि भित्र राखिदियो भने, ग्रिनै बल निस्क्यो, फेरि भित्र राखिदियो भने त्यो डिपेन्डेन्ट इभेन्ट हुँदैन, फेरि त्यो इन्डिपेन्डेन्ट इभेन्ट नै हुन्छ, किनकि त्यसले फरक पार्दैन फेरि। ओके, कुरा बुझ्नुभयो हैन? सो यस, प्रोभाबिलिटी अफ त्यसो भए इन्डिपेन्डेन्ट इभेन्ट हामीले कसरी, डिपेन्डेन्ट इभेन्ट हामीले कसरी निकाल्छौँ त? प्रोभाबिलिटी अफ डिपेन्डेन्ट इभेन्ट हामीले कसरी निकाल्छौँ? प्रोभाबिलिटी अफ डिपेन्डेन्ट इभेन्ट कसरी निकाल्छौँ? एड गर्छौँ, एड गर्ने, एड होला। फेरि अझ सोच्नुहोस्, अलि डिटेलमा सोच्नुहोस्, गहिराइमा सोच्नुहोस्। माइनस पनि गर्दैनौँ, एड पनि गर्दैनौँ, इन्टु नै गर्ने हो, इन्टु नै गर्ने हो। Okay, probability of A and B dependent इभेन्टमा कसरी निकाल्छौँ? Probability of A, okay, into probability of B after A. कुरा बुझ्नुभयो? आफ्टर ए भनेपछि यो अलरेडी हामीले प्रोभाबिलिटी निकालेको छौँ। सो यो probability of B after A छ यो 3/7। ओके, सो यो इन्टु नै हुन्छ, यो 5/8 इन्टु 3/7। ओके, कुरा बुझ्नुभयो? यदि इन्डिपेन्डेन्ट इभेन्ट भएको भए यो 3/8 नै हुन्थ्यो, तर यो डिपेन्डेन्ट इभेन्ट छ, सो त्यही भएर 3/7 हुन्छ यहाँ। कुरा बुझ्नुभयो? मल्टिप्लाई नै हुन्छ, एड र सब्ट्र्याक्ट हुँदैन। कुरा बुझ्नुभयो सबैजनाले? यस, ओके ओके है। सो यति कुरा सबैलाई क्लियर छ, डिपेन्डेन्ट इभेन्ट इन्डिपेन्डेन्ट ठ्याक्कै बुझ्यो। ओके, धेरै राम्रो। So dependent event independent event सबैलाई क्लियर छ हैन? म हल्का यहाँ लेखिदिउँ, दुवैको डिफ्रेन्सिएट गरिदिउँ हैन। सो यहाँ इन्डिपेन्डेन्ट इभेन्ट डिपेन्डेन्ट इभेन्ट है, दुवैको फर्मुला मात्र लेखिदिन्छु, बाँकी कुरा त तपाईँले बुझिहाल्नुभयो। PA and B भनेको probability of A into probability of B र probability of A and B भनेको प्रोभाबिलिटी अफ ए अनि यहाँ probability of A into probability of B after A हो कि होइन? B after A. Okay, यो कुरा ठिक छ। ओके, यति कुरा सबैजनाले बुझ्नुभयो, ठिक छ। अब हामीले डाइसको कुरा गरौँ है। ओके, यो भनेको हामीले कोइनको कुरा गऱ्यौँ, कोइनको स्याम्पल स्पेसको कुरा गऱ्यौँ होइन, कोइनको स्याम्पल स्पेसको कुरा गऱ्यौँ होइन। अब हामीले डाइसको कुरा गरौँ है। डाइसमा पनि कतिवटा ठ्याक्कै हुन सक्छ भनेर, जस्तै हामीले कोइन दुईचोटि पल्टायौँ नि होइन। सो त्यसै गरी यदि डाइस दुईचोटि गऱ्यो भने कतिवटा इभेन्ट अकर हुन सक्छ तपाईँहरूले भन्नुहोस् त। स्याम्पल स्पेस इन डाइस, यदि हामीले डाइस दुईचोटि पल्टायो भने होइन, डाइस दुईचोटि पल्टायो भने के के इभेन्टहरू अकर हुन सक्छ? एउटा पिङ्क डाइस छ, एउटा ब्ल्याक डाइस गरिदिउँ न त। कतिवटा इभेन्ट अकर हुन सक्छ डाइस दुईचोटि, दुईटा डाइस पल्टायो भने कतिवटा स्याम्पल स्पेस हुन सक्छ, कतिवटा इभेन्ट अकर हुन सक्छ, या कतिवटा टोटल इभेन्ट कतिवटा हुन सक्छ, टोटल पोसिबल आउटकम कतिवटा हुन सक्छ दुईवटा डाइस एकैचोटि पल्टायो भने? 24, 12, 12, 36। ओके, अर्जुनजीले भन्नुभयो 36, विष्णुजीले 12, उनीजीले 12, सुजुजीले 24। अरू सबैजनाले ट्राई गर्नुहोस्, केही छैन होइन, गल्ती भयो भने के हो, मान्छेसँग त गल्ती हुन्छ। कञ्चनजीले 24। ओके, यहाँ हेर्नुहोस् है, अब लजिक बुझ्नुहोस् सबैजना, एकदम मजाले लजिक बुझ्नुहोस्, डाइसको लजिक बुझ्नुहोस् है। डाइसको लजिक भनेको 1/36। ओके, 1/36 भन्दा पनि 36 भन्ने हुन्थ्यो। हामीले कुनै कसैको प्रोभाबिलिटी सोधेको होइन, पुरै हामीले स्याम्पल स्पेस नै सोधेको, टोटल आउटकम नै सोधेको है। र ब्याड एक्जी एडिके बिएडी एडिके, हजुरको नामै चाहिँ मलाई ब्याड एडेक, यो के हो नाम है? नाम चेन्ज गर्नु पर्यो हजुरले, मजा आएन नाम होइन। बोलाउने कसरी तपाईँलाई? ब्याडजी भनेर बोलाउने कि एडिके भनेर बोलाउने है? नाम चेन्ज गर्नु पर्यो होइन के है? ओके, अधिकारी भनेर बोलाउने होइन। एडिके त बुझेँ मैले अधिकारी, तर ब्याड अधिकारी फेरि अलि मजा आउँदैन नि त, अरू फेरि मार्ला नि मलाई होइन, ब्याड अधिकारी भनेर बोलायो भने होइन, अरू कोही अधिकारी छ भने फेरि मार्ला नि होइन। यस भोलिबाट सबैको न्वारन हुन्छ होइन। ओके, सो त्यही भएर आफ्नो नाम चाहिँ हाल्नु होला। ओके, यस्तो निकनेमहरू चाहिँ नहाल्ने, घरमा बोलाउने नामहरू चाहिँ नहाल्ने होइन। यस बद्री अधिकारी हुन सक्छ, यस त्यो हुन सक्छ, त्यही हो। ओके, ठिक छ, नो वरिज है। कहिले काहीँ हाम्रो क्लासमा जिस्किने पनि हुन्छ। ओके, सो चलिरहेको हुन्छ यो क्लासमा। सो यहाँ हेरौँ, यस होइन, आउटकममा हेरिरहेको थियौँ। सो दुईटा यदि डाइस यदि हामीले सँगै यदि थ्रो गर्छौँ या एउटै डाइस दुईचोटि थ्रो गर्छौँ भनेपछि पोसिबल आउटकमहरू के के हुन सक्छ एकदम लजिकली वेमा हेरौँ है। सो यहाँ हेर्नुहोस् है, एउटा आउटकम भनेको 1 आउन सक्छ, अर्को 2 आउन सक्छ, एउटा 3 आउन सक्छ, एउटाको 4 आउन सक्छ, एउटाको 5 आउन सक्छ, एउटाको 6 आउन सक्छ होइन। यो भनेको एउटा डाइसको भयो। अर्को डाइसको यता 1 आउन सक्छ, यता 2 आउन सक्छ, यता 3 आउन सक्छ, यता 4 आउन सक्छ, यता 5 आउन सक्छ, यता 6 आउन सक्छ। यो भनेको एउटा डाइसको भयो, यो भनेको अर्को डाइसको भयो। ओके, सो यदि दुवै डाइस थ्रो गर्यो भने होइन के के पोसिबल आउटकमहरू छ हेर्नुहोस् है। यो भनेको तपाईँको होइन सर, यो त कतै न कतै हेरेको जस्तो लाग्छ, एकदम हेरेकै हो नि होइन, नहेरेको थोरै नबुझेको, हेर्न त हेरेको हो नि होइन, हेर्न त हेरिरहेको, बुझेको छैन, अब बुझ्नुहुन्छ। सो यो 1 र 1 आउन सक्छ एउटा आउटकम भनेको होइन, यो म ब्ल्याकमा लेखिदिन्छु। सो यो 1 र 1 आउन सक्छ एउटा आउटकम। ओके, त्यसपछि 1 र 2 आउन सक्छ होइन, एउटा डाइसमा 1 अर्को डाइसमा 2 आउन सक्छ। ओके, त्यसपछि एउटा डाइसमा 1 र अर्को डाइसमा 3 आउन सक्छ, एउटा डाइसमा 1 र अर्को डाइसमा 4 आउन सक्छ, एउटा डाइसमा 1 र अर्को डाइसमा 5 आउन सक्छ, एउटा डाइसमा 1 र अर्को डाइसमा 6 आउन सक्छ। हो कि होइन? त्यसपछि सेकेन्ड नम्बर, एउटा डाइसमा 2 र अर्को डाइसमा 1 आउन सक्छ, एउटा डाइसमा होइन, एउटा डाइसमा त सबैमा 2 2 2 लेखौँ न, 2 2 2 2, अर्को डाइसमा 3, यहाँ 2, यहाँ पनि 2, यहाँ पनि 3, यहाँ पनि 3, यहाँ 4, यहाँ 5, यहाँ 6 होइन। त्यसपछि यहाँ यो 3 लेखौँ सबैमा 3, एउटामा त सबैमा 3 यो कन्डिसनमा होइन। त्यसपछि अर्कोमा तपाईँको यो 1 2 3 4 5 6 होइन। त्यसपछि यहाँ 4 4 4 4 4 4 होइन। त्यसपछि अर्कोमा 1 2 3 4 5 6, गन्दै गर्नुहोस् है कतिवटा आउटकम भयो होइन। 5 5, एउटा डाइसमा 5 5 होइन, अर्को डाइसमा मैले बुझाउँछु सबै 1 2 3। सर यो के 1 2 3 4 5 गरिराख्नु भएको छ, अहिले सबै बुझाउँछु। यहाँ 6 6 6 6 6 6, त्यसपछि 1 2 3 4 5 6। यहाँ हेर्नुहोस् है, टोटल पोसिबल आउटकम भनेको यति हुन सक्छ। कसरी यति हुन सक्छ यहाँ हेर्नुहोस्, यदि हामीले दुईटा डाइस सँगै थ्रो गर्यो भने एउटामा 1 आउन सक्छ, अर्कोमा पनि 1 आउन सक्छ। यो प्रोभाबिलिटी छ होइन, यस यो छ, यो आउटकम आउन सक्छ। एउटामा 1 आउन सक्छ, अर्कोमा 2 आउन सक्छ, एउटामा 1 आउन सक्छ, अर्कोमा 3, एउटामा 1 अर्कोमा 4, एउटामा 1 अर्कोमा 5, एउटामा 1 अर्कोमा 6। त्यसै गरी होइन, एउटामा 2 अर्कोमा 1, एउटामा 2 अर्कोमा पनि 2, एउटामा 2 अर्कोमा 3, एउटामा 2 अर्कोमा 4, एउटामा 2 अर्कोमा 4, एउटामा 2 एउटामा अर्कोमा 6। सो यसै गरी यति आउटकमहरू हुन सक्छ। कुरा बुझ्नुभयो? कतिवटा आउटकम छ जोड्नुभयो? अर्जुनजीले करेक्ट भन्नुभएको छ, 36 वटा आउटकम छ। यस, यस 36, यस एमजी होइन, 36वटा आउटकम छ। कुरा बुझ्नुभयो कसरी यो निकालेको हो, यसको लजिक के हो होइन? सो आउटकम भनेको सिधै हामीले 6 को स्क्वायर गरिदिन हुन्छ। ओके, दुई दुईटा छ छवटा आउटकम छ नि त। सो 6 को 6 गुणा 6 को स्क्वायर 6 इन्टु 6 आउटकम आउन सक्छ, हो कि होइन? सो एउटा डाइस थ्रो गर्यो भने 6वटा आउटकम आउन सक्छ, अर्को डाइस पनि थ्रो गर्यो भने 6वटा आउटकम आउन सक्छ। सो 6 6 गर्नु परेन होइन, 6 तरिकाको आउटकम आउन सक्छ। सो 6 6 जा 36वटा आउटकम आउन सक्छ। कुरा बुझ्नुभयो? यस, जसरी एउटै कोइन दुईचोटि फाल्दाखेरि दुई दुई होइन, एउटा कोइनमा दुईवटा आउटकम थियो, अर्को कोइनमा फेरि फेरि दुईवटा, सो 2 को होल स्क्वायर हुन्छ। यदि तीनचोटि फाल्यो भने 2 को क्युब हुन्छ, सो 2 चारचोटि फाल्यो भने 2 को 4 हुन्छ। ओके, यसरी गर्दा त चारवटाको निकाल्दा एक्जाम टाइम नै खतम। होइन होइन, यो लजिकको लागि भनेको हो, यो लजिकको लागि यसरी निकाल्ने थोरै न हो। यो तपाईँलाई लजिकको लागि मैले सिधै तपाईँलाई भन्थेँ 6 को स्क्वायर गरिदिनुहोस्, यति आउटकम हुन्छ 36। के बुझ्नुहुन्थ्यो तपाईँले? के बुझ्नुहुन्थ्यो? मैले सिधै भन्थेँ दुईटा डाइस थ्रो गरेँ भने 6 को स्क्वायर 36 आउँथ्यो, 36वटा आउटकम हुन्छ। तपाईँलाई थाहै हुन्थेन कुन कुन आउटकम आउन सक्छ भनेर, हो कि होइन अप्सराजी, हो कि होइन? सिधै 36 त तपाईँलाई थाहा हुन्थ्यो एन्सर, तर लजिक के थाहा हुन्थ्यो यो आउटकमहरू आउन सक्छ भनेर, यसरी निकाल्न सकिन्छ भनेर, हो के? हो है। त्यही भएर यो एक्जाममा गरेर आउने होइन, यो गर्ने होइन। ओके, तर सोध्यो भने फेरि गर्नु पनि पर्छ। सोध्यो भने कसरी गर्ने हो? जस्तै तपाईँलाई सोधिदिन सक्छ, जस्तै यो दुईटा डाइस हामीले थ्रो गऱ्यौँ होइन, दुईटा डाइस हामीले थ्रो गऱ्यौँ, त्यसमध्ये यो 1 1 आउने के अरे मल्टिपल अफ 3 आउने प्रोभाबिलिटी कति छ भन्नाले दुवै डाइसको सम 3 आउनु पर्ने probability. Presentation is good sir, okay yes, धन्यवाद होइन। सो मल्टिपल अफ 3 के अरे एडिसन अफ 2, दुवै डाइस जोडेर चाहिँ 3 आउने प्रोभाबिलिटी कति छ त दुवै डाइस जोडेर। सो जस्तै होइन, यो एउटामा यो 3 आयो, अर्कोमा यो 3 आयो, अरूमा पनि कुनै 3 छ? अरूमा कुनै 3 छैन। सो यसको प्रोभाबिलिटी तपाईँलाई सोध्यो भने कति हुन्छ प्रोभाबिलिटी? एडिसन, दुइटै डाइसको एडिसन भनेको 3 आउनु पर्यो होइन। ओके, सो कति हो दुईटा चान्स छ होइन, दुईटा ह्यापनिङ छ, एउटा यो छ एउटा यो छ, 2 र 1 3, 2 र 1 3 होइन, दुवैको एडिसन 3 भइरहेको छ। सो प्रोभाबिलिटी कति हुन्छ? Probability of A is equal to 2/36 हो कि होइन? यस, 2/36 भनेपछि 1/18 प्रोभाबिलिटी भइहाल्छ। यस, जस्तै इक्जाम्पलको लागि तपाईँलाई सोधिदिन सक्छ होइन, तपाईँको यो के अरे दुइटै डाइसमा एडिसन अफ 11 भनिदिनुहोस् भनेर, 11 कहाँ कहाँ पुग्छ हेर्नुहोस् त। 11 6 5 11 भयो, यो 6 5 11 भयो, अरू कतै 11 हुन्छ? अरू कतै 11 हुन्छ? अरू कतै 11 हुँदैन होला, हुन्छ? अरू त हुँदैन होला। सो यो पनि 1/18 हो कि होइन? 2/36। यस, सो त्यसै गरी तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट त्यो सोधिदिन सक्छ। कुरा बुझ्नुभयो होइन? बुझ्नुभयो? ओके, अब तपाईँलाई मानव इक्जाम्पलको लागि यसैमा होइन, कसैको कुनै क्वेसन छ भने सोध्नुहोस्, फेरि भनिदिनुहोस् सर लास्टको। ओके, जस्तै इक्जाम्पलको लागि तपाईँलाई के भनिदिन सक्छ भनेपछि दुईटा डाइस थ्रो गरेर दुवैको एडिसन भनेको 11 आउनु पर्यो। दुवै डाइसको जति नम्बर आएको छ नि त्यो जोडेर तपाईँको 11 आउँछ भनेर त्यसको ह्यापनिङ चान्स भनेको कति छ, त्यसको प्रोभाबिलिटी कति छ भनेपछि 11 कुन कुन प्लेसमा आउन सक्छ? एउटामा 5 र एउटामा 5 अर्कोमा 6 आयो भने, र त्यसपछि अर्कोमा 5 एउटामा 6 आयो भने होइन। सो यो दुईटा चान्स मात्रै छ, हो कि होइन? 11 दुवैको एडिसन 5 र 6 11 हुन्छ, यहाँ पनि 6 र 5 11 हुन्छ। कुरा बुझ्नुभयो? यो एडिसन भनेको के? एडिसन 5 र 6 11 दुवैको एडिसन होइन, दुवैको जस्तै दुवै डाइस थ्रो गर्यो, एरामा 5 आयो अर्कोमा 6 आयो, एड गरेर 11 हुन्छ। सो त्यस्तो ह्यापनिङ हुने चान्स 11 आउने चान्स भनेको दुवैको जोडेर 11 आउने चान्स भनेको त्यसको प्रोभाबिलिटी कति छ? सो त्यसको अकरेन्स हुने चान्स भनेको एउटा यो छ, अर्को यो छ। 11 त यही दुइटामा छ, अरू त कुनैमा छैन। 11 जोड्यो भने त आउँछ, आउँदैन होला होइन, अरू त कुनैमा आउँछ जस्तो लाग्दैन, यही दुइटा छ। सो त्यही भएर त्यसको ह्यापनिङ चान्स भनेको कति छ? 2/36, दुईटा अकरेन्स छ नि त। कुरा बुझ्नुभयो सुमनजी? ओके, ओके, अब यहाँ तपाईँलाई मेबी होइन सोधिदिन सक्छ कि what is the probability of rolling two even numbers. Rolling two even numbers भन्नाले तपाईँले इभेन नम्बर खोज्नु पर्यो अब होइन, इभेन नम्बर खोज्नु पर्यो, रोलिङ टु इभेन नम्बर्स है।
यसैमा म लगभग धेरै कुराहरू बुझाइरहेको छु, धेरै क्वेसनहरू यसबारे क्लियर हुन्छ। पछि क्वेसन गर्न जानुभयो भने यहीँबाट धेरै कुराहरू आइहाल्छ। ओके, सो यही कुरामा तपाईँलाई म धेरै कुरा बुझाइरहेको छु। ओके, सो यहाँ probability of sum 11 भनौँ न, यो आयो हैन। सो मानौ probability of rolling even number, even number आउने चान्स भनेको त्यसको प्रोबाबिलिटी कति छ हेर्नुहोस् त। इभेन नम्बर कहाँ कहाँ छ ल भन्नुहोस्। दुईटै इभेन नम्बर, दुईटै even number, two even number हैन, यहाँ two even number, sorry two even number, two even number. Even number भनेको 2 4 6 8 10 हैन, 10 त आउँदैन, 8 पनि आउँदैन। सो यो 2 4 6, सो त्यस्तो चान्स भनेको कतिवटा छ हेर्नुहोस् त। दुईटै इभेन नम्बर भनेपछि एउटा त यो भयो, एउटा इभेन नम्बर दुईटै हैन, त्यसपछि यो पनि इभेन नम्बर भयो दुईटै, त्यसपछि यो पनि इभेन नम्बर भयो दुईटै, त्यसपछि अरू कुन 4 र 2 यो पनि इभेन नम्बर भयो दुईटै, यो पनि इभेन नम्बर भयो, यो पनि इभेन नम्बर भयो दुईटै, त्यसपछि तपाईँको कहाँ गयो, यो इभेन नम्बर भयो दुईटै, यो इभेन नम्बर भयो दुईटै, यो इभेन नम्बर भयो दुईटै हैन। कति चान्सेस छ, कतिवटा छ? एउटा यो भयो, एउटा 2 3 4 5 6 7 8 9, 9वटा चान्स छ, हो कि होइन? यस, 9/36 भनेपछि 1/4। Yes, so 9/36 भनेको 1/4 हैन। कुरा बुझ्नुभयो सबैजनाले? यस्तो कुराहरू तपाईँलाई सोधिदिन सक्छ। कुरा बुझ्नुभयो? प्रोबाबिलिटी अफ 2 इभेन हैन, सो 9/36 1/4। यस, एन्सर कसरी गर्ने हैन, यो हेर्ने कसरी, बुझ्ने कसरी, तपाईँले त फर्मुला बुझिहाल्नुहुन्छ, फर्मुला रटेर सबैले लेख्छ, तर बुझ्ने कुरा त हुनु पर्यो नि त, हो कि होइन? हो कि होइन? यसरी बुझ्यो भने बल्ल हाम्रो कन्सेप्टहरू क्लियर हुन्छ। ओके, अब मानव इक्जाम्पलको लागि तपाईँले सोधिदिन सक्छ, what is the probability of rolling at least one number, one के अरे 1 2 हैन। जस्तै इक्जाम्पलको लागि what is the probability of rolling at least 1 1 3 भनौँ ल, 1 3 हैन। भन्नाले यसको मिनिङ के हो त? प्रोबाबिलिटी कमसेकम एउटा 3 आउनु पर्यो दुवैमा हैन, दुवैमा कुनै मध्ये कुनैमा हुन्छ, एउटा 3 आउनु पर्यो, त्यसको प्रोबाबिलिटी कति छ? सो त्यसको हामीले खोजौँ एउटा 3 कहाँ कहाँ छ हैन। सो योहरू हटाइदिउँ, पहिलाको 3 खोजौँ, अब कहाँ कहाँ छ। 3 कुन कुनमा आउन सक्छ? 3 भनेको एक त यो वालामा आउन सक्छ, अर्को भनेको यो वालामा आउन सक्छ, हो कि होइन? 3 वाला कलममा त 3 आउँछ नि, सो त्यही भएर एटलिस्ट एउटा 3 आउनु पर्यो। सो कति चान्स छ प्रोबाबिलिटी? 1 चान्स, 2 चान्स, 3 chance, 4 chance, 5 chance, 6 chance, 7 chance, 8 chance, 9 chance, 10 chance, 11 chance. 11 chance छ, हो कि होइन? 11 चान्स छ, यस 11 छ भनेपछि त्यसको प्रोबाबिलिटी के हुन्छ? 11/36 हो कि होइन? 11/36। अर्जुनजी के भन्नुभयो? के भन्नुभयो? 11/36 हैन? Agreed, okay. अप्सराजीले 10वटा मात्र भेटाउनु भयो, 10वटा मात्र भेटाउनु भयो। यो 6वटा छ हैन, एउटा कलममा 6वटा छ र एउटा बिचमा कमन छ के, सो त्यही भएर 5वटा लेखो, नत्र 12वटा हुन्थ्यो। यता पनि 6 छ, यता पनि 6 छ, यता बिचमा एउटा कमन छ, सो त्यही भएर 11 मात्र भयो, नत्र 12वटा हुन्थ्यो। ओके, यो दुवै साइड आइरहेछ, 3 र 3। ओके, 3 र 3 हेर्नु भएन, हेर्नु पर्यो नि त, एटलिस्ट 1 3 छ। ओके, सो त्यही भएर दुवैमा, यहाँ त दुवै 3 छ, सो एटलिस्ट 1 3 छ, सो दुवै 3 पनि आइहाल्यो, कमसेकम एउटा 3 त छ नि हैन। ओके, सो त्यसपछि अगाडि हैन, यति कुरा यस बुझिराख्नु भएको छ हैन।
ओके, भनेपछि अब युनियन अफ इभेन्टको कुरा गरौँ है। युनियन अफ इभेन्ट आजै गर्ने कि भोलि गर्ने? युनियन अफ इभेन्ट भनेको कस्तो हो भनेपछि हैन, एउटा आज म हल्का डिस्कसन गरिदिन्छु हैन। Union of event, union of event भनेपछि कस्तो हो भनेपछि जस्तै इक्जाम्पलको लागि म पहिला फर्मुला भनिदिन्छु, त्यसपछि तपाईँलाई बुझाउँछु। Okay, so P A union B, यसको मिनिङ के हो त? तपाईँको probability A plus probability B, probability A plus probability B हैन, minus probability A intersection B, probability A and B. यो भनेको कस्तो हो भनेपछि युनियन अफ इभेन्ट भनेको जस्तै एउटा यस्तो इभेन्ट जहाँ चाहिँ तपाईँको केही चिज कमन आइरहेको छ। इक्जाम्पलको लागि हैन, इक्जाम्पलको लागि जस्तै इक्जाम्पलको लागि यो सानो लिम, यो यस्ता एरिया छ हैन, यो टोटल एरिया छ। सो एउटाको इभेन्ट यो छ ए को, अर्कोको यो छ बी को, र यो भनेको ए र बी दुवैको छ। यो सेडेड भएको एरिया भनेको ए र बी को दुवैको छ। सो तपाईँलाई भन्छ probability of A union B कति हुन्छ भनेर तपाईँले यो ए पुरै जोड्नुहुन्छ, बी पुरै जोड्नुहुन्छ, तर दुवै जोड्यो भने यो त दुईचोटि आयो नि त, हो कि होइन? यो बिचको पार्ट त दुईचोटि आयो, एमा पनि आयो बीमा पनि आयो, हो कि होइन? त्यही भएर तपाईँले के भन्नुहुन्छ, ए इन्टरसेक्सन बी, ए र बी को जुन कमन छ त्यो तपाईँले घटाइदिने हो। कुरा बुझ्नुभयो? युनियन अफ इभेन्ट भनेको कस्तो हो भनेपछि probability of A union B भनेको कस्तो हो भनेपछि जस्तै यो सर्कलको कुरा गऱ्यौँ होइन, दुईटा एरियाको कुरा गऱ्यौँ, जस्तै यो एरिया भनेको ए को छ, यो एरिया भनेको बी को छ, यो एरिया यो भनेको ए र बी को कमन एरिया छ। सो ए लाई सोध्छ तेरो एरिया कति छ, यसले पुरै एरिया भन्छ। बीलाई सोध्छ तेरो एरिया कति छ, यसले यो पुरै एरिया भन्छ। तर यो एरिया भनेको दुईचोटि आयो कि आएन? एले पनि भन्यो बीले पनि भन्यो, यो बिचको एरिया भनेपछि दुईचोटि काउन्ट भयो, तर एक्चुअलमा त यो एरिया एकैचोटि काउन्ट हुनुपर्ने हो होइन? यस, सो एकैचोटि काउन्ट हुनुपर्ने, सो त्यही भएर एकचोटि हामीले घटाइदिन्छौँ, यो कमन एरियालाई एकचोटि घटाइदिन्छौँ। कुरा बुझ्नुभयो? सो तपाईँको एकुरेट एरिया होस्। कुरा बुझ्नुभयो? जस्तै इक्जाम्पलको लागि यो 75 छ, यो कमन एरिया भनेको 25 छ, र यतातिर बी को भनेको यो टोटल जोडेर मानौ इक्जाम्पलको लागि कति राखौँ, 80 राखौँ होइन, 80 होइन, यो अलि सानो छ, सो 60 राखौँ होइन। सो 60 टोटल 75 होइन, ए को टोटल भनेको 75 छ, बिचको एरिया भनेको 25 छ होइन, र बी को टोटल एरिया भनेको 60 छ टोटल। भनेपछि एलाई सोध्छ तेरो एरिया कति, एले भन्छ 75, बीलाई सोध्छ तेरो एरिया कति, बीले भन्छ 60। तर त्यो दुवैमा यो 75मा पनि यो 25 जोडिएको छ, यो 60मा पनि यो 25 जोडिएको छ, त्यही भएर एकचोटि त घटाउनु पर्यो नि त, दुईचोटि आयो, सो त्यही भएर एकचोटि घटाउनु पर्यो। त्यही भएर दुवैको कमन एरिया कति छ, -25। भनेपछि एकुरेट एरिया यो पुरै दुवै सर्कलको कति आउँछ त, 75 प्लस 60 माइनस 25 कति हुन्छ, यो 110। सो टोटल एरिया भनेको 110 हुन्छ। ओके, सो त्यो कुरा भनेको, त्यही भएर युनियन अफ इभेन्ट भनेको एउटा इभेन्ट र दुईटै इभेन्टको बिचमा केही कमन इभेन्ट हुन्छ। ओके, सो त्यो एउटा कमन इभेन्ट दुईचोटि आउँछ, सो त्यही भएर एउटा घटाउनु पर्ने हुन्छ, त्यो कुरा हो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो सबैजनाले? ओके ओके, सो आजलाई यति गरौँ त्यसो भए होइन। ओके, आजलाई यति गरौँ, टाइम पनि सकिसक्यो ठ्याक्कै 10 बजे, अब कतिलाई फिलै भएन 10 बजे। आजलाई यति गरौँ है, बाँकी कुरा चाहिँ भोलि गरौँला। भोलिदेखि चाहिँ पेड क्लास हुन्छ होइन। सो ओके है, सो ओके बुझिएला जस्तो छ, ओके ठिक छ। सो भोलिदेखि चाहिँ हाम्रो पेमेन्ट गरेर जोइन गर्नु होला। ओके, भोलिदेखि चाहिँ ट्रायलको लिङ्क आउँदैन, पेडमा मात्र त्यो जान्छ। ओके है, लिङ्क भनेको पेडमा मात्र जान्छ। सो क्लास मन परेको छ भने जोइन गर्नु होला। ओके, दामी क्लास हुन्छ, ढुक्क हुनुहोस्। ओके हस्, bye bye, good night, see you tomorrow. हस्, ल बाई बाई।